Hey guys, welcome and welcome back to my video. आज चाहिँ म तपाईहरूलाई मेरो मम्मीले गर्नुभएको परिश्रम देखाउँदैछु, अर्थात् मेरो मम्मीले चाहिँ परिश्रम गरेर के के रोप्नु भएको छ उहाँहरूलाई भिडियो मार्फत म देखाउँदैछु। Okay, follow me. यहाँ चाहिँ मेरो मम्मीले विभिन्न प्रजातिका फुलहरू रोप्नु भएको छ। फुल्ने नफुल्ने दुवै प्रकारका बिरुवाहरू छन्। यहाँ पनि सानो बाटो टमाटर रोप्नु भएको छ। यो चाहिँ बरको बिरुवा, ठुलो ठुलो रुख हुन्छ यसको। यो फुल भइहाल्यो। यो इस्कुसको मुन्टा, यो चाहिँ अत्यधिक ठुलो बोट छ, मैले सधैँ टिप्ने बोट पनि हो। कस्तो राम्रो पलाएको छ मुन्टा पनि यस्तो। यता पनि इस्कुस, यहाँ चाहिँ काँक्रा, यहाँ चाहिँ खुर्सानी रोप्नु भएको छ, तर खुर्सानीलाई पुरिसकेको छ लट्टे सागले। अत्यधिक मात्रामा लट्टे साग पलाएको छ। यति धेरै लट्टे साग पलाएका छन्, सबै चारोको रूपमा अब सब्जी पनि धेरै हुन्छ। खुर्सानी नै पुरिसकेछ यहाँ, कता कता छन् खुर्सानी पनि। यो चाहिँ ग्राउन्ड एप्पल भुइँस्याउ हो। यहाँ चाहिँ काँक्रा छ, साना साना बोट, लट्टे सागहरू पनि छन्, झारले पुरिरहेको छ इस्कुसहरू। यहाँ चाहिँ चिन्डे सागको बोट हो। यहाँ चाहिँ छ कागती, सानै बोट छ, अहिले फल्दैन। यो सुन्तलाको बोट, यो ज्यामिरको बोट, ठुलो भइसकेको छ ज्यामिर चाहिँ। रुख टमाटर पनि छ, रुख टमाटर पनि रोप्नु भएको छ मम्मीले। कागती, बीको बोट, कागती, यो पनि कागती, अनारको बोट यता पनि छ। यहाँ सानो यो गरेन्डलको बोट पनि उम्रिँदैछ। यो पनि कागती, कागती, सुन्तला, कागती, सबै झारो खेल्नु पर्ने। यो चाहिँ चिन्डे सागको बोट, राम्रो पलाउँदैछ चिन्डे साग। यता यो इस्कुसको मचना हाम्रो, यो ठुलो बरको बोट, अरू पनि छन् बरको बोट। यो चाहिँ सानो बारी, चिटिक्कको बारी। यहाँ सिमसाग पनि छ, लसुन पनि छ। यो बासमती साग, बासमती सागको चाहिँ बासमती जस्तै सुगन्ध आउँछ। बोजो पनि छ, इस्कुस पनि छ, अलैँची पनि छ, औषधि पनि छ, धेरै कुराहरू छन्। पिँडालु पनि छ। यसैमा सानो बारी, चिटिक्कको बारी। हाम्रोतिर चाहिँ पानीको अभाव नै हुन्छ, मिटरको आउँछ, तर पनि सिमसाग चाहिँ खानको निमित्त यसरी रोपेका। यहाँ चाहिँ करेला पनि रोप्नु भएको छ मम्मीले, करेला। त्यस पश्चात यो अम्बाको बोट, यो चाहिँ तेजपातको बोट, तेजपात नै हो। यहाँ आरु पनि छ। यो पछाडिको चाहिँ थाहा भएन, यसको नाम पनि थाहा नै भएन मलाई। अब अरू छुटेका कुराहरू चाहिँ अर्को भिडियोमा देखाउने छु। Okay, bye bye all of you.